क्या मुभी रहेछ, को गुन्डा को के, यस्तो सस्पेन्स छ नि भित्र।
के सस्पेन्स छ।
यो त पुरा रोलेक्स जस्तो छ कि फिल।
हेर्नु न यार।
ए अनुजको हालत यस्तो छ, त्यो बिजोग रहेछ यार।
हाँसी आनन्द।
हाँस फेरि खा करे करे गरेर आउला नि त फेरि अङ्कल। ए हो प्रभु रक्षा गरुन्।
अङ्कल के छ खबर अङ्कल?
अङ्कलको अवस्था यस्तो छ, तर एकदमै भगवान हुन् यार अनुज यार, यस्तो मान्छे यस्तो व्यक्ति। ल साथीहरू, आजको नयाँ ब्लग, नयाँ दिनको सुरुवात र नयाँ दिनको सुरुवातमा तपाईँलाई स्वागत गर्छु। आज चाहिँ हामीहरू के के गर्छौँ दिनभरिको ब्लगमा हेर्नुहोला। आज चाहिँ जन्माष्टमी, जन्माष्टमीको सबैलाई शुभकामना, सबैको राम्रो होस्, फलिफाप होस् भन्दै आजको ब्लग स्टार्ट गर्छु। आज एकदमै अब साथी र म एकदमै फिल्म हेर्न लागेछौँ। आज चाहिँ यो कुली साउथको मुभी हो, एकदमै राम्रो छ, यसो हेर्न लागेछौँ कि आज मोबाइलमा। आजको कन्टेन्ट चाहिँ यो आज मुभी हेर्न लागेछौँ अहिलेको लागि। अब अगाडि अगाडि ब्लगमा हेर्दै जानु साँझसम्म अब के के हुन्छ। अब चाहिँ स्टार्ट भयो, अब रियाक्सन दिन्छौँ तपाईँलाई हामीले, कस्तो कस्तो हुन्छ। पुरै भिडियो त देखाउनु भएन यसरी।
काममा लाग्यौँ है फिल्म हेर्न अब।
ल ल साथीहरू, फेरि एकदमै यति टाइम 1 घन्टा भइयो लगभग लगभग।
अनि
हामी यस्तो छौँ, रुन लागेको थिएँ अनुज अघि न। हेर्नुहोस् त साथी, पुरै आँखा
यार राष्ट्रिय मेरो पाउने यार, भित्रबाट यस्तो राम्रो कि म्या कुरै छ।
गजब छ मुभी त यार, एकदमै
एकदम दामी मुभी छ यार।
दामी छ कि हिन्दी मुभी चाहिँ गजब हुन्छ कि। ल अब अगाडि हेरौँ के कस्तो हुन्छ। रियाक्सन केही भएन अनुजको। ओ साथीहरू, क्या मुभी रहेछ, क्या मुभी रहेछ, को गुन्डा को के, यस्तो सस्पेन्स छ नि भित्र।
सस्पेन्स छ, गुन्डाको के हो के गुज्याङ गुजुङ
गुन्डा हो कि को गुन्डा हो कि थाहै छैन यार।
लास्टै इन्ट्रेस्टिङ छ। त्यो सकेन क्या त्यो गर्न, फेरि
हामी त साइको परि गेमबाट यो मुभी हेरेर त यार।
त्यो प्रेडिक्सन गर्न सकेन नि एउटा के के भइरहेछ।
के 1 घन्टा 20 मिनटमा यस्तो हालत छ भनेपछि अगाडि झन् कस्तो होला के। पब्बा हेर्नु होला यार साथीहरू एकचोटि त, अहिले पो अचम्म लाग्यो मलाई त यार,
त्यस्तो दामी दामी छ कि मुभी।
कसम दामी छ यार, हेर्नु होला। यो त पुरा रोलेक्स जस्तो छ कि फिल यार।
सो क्या मारेछ बड्डा नि, खतरा छ बड्डा।
यो मुभीले त खायो भन्दा इन्डिया खाइदियो। बाबा
किन यस्तो मारिरहेछ के
बाबा मजा आयो यार आज त, दामी रहेछ यार मुभी। ओ अनुज आज
तपाईँ? के हो के हो
बाबा बाबा बाबा, हामी त हुक्कै परिगयौँ साथीहरू। यस्तो मुभी आजसम्म हेरेको थिएन होला।
यसो सस्पेन्स,
एक्सन त हो, सस्पेन्स के अरूभन्दा पनि बाबा जति हेर्दै गएका छौँ उति मजा आइरहेछ त यार यो मुभी हेर्ने।
यो त सुपर हिट हुन्छ यो मुभी त, सुपर हिट
हुन्छ हुन्छ यार, यो यस्तो यार पैसा पनि दह्रो लाग्यो होला बड्डा यो बनाउनु त।
लाग्यो होला।
को गुन्डा को हिरो के थाहै छैन कि यहाँ त लास्टसम्म यार। बाबा बाबा यस्तो मुभी यार।
छिटो हेरौँ कि हेरौँ न यार।
ए अनुजको हालत यस्तो छ साथीहरू, एकदमै राम्रो मुभी रहेछ यो। हेऱ्यौँ आज हामीहरूले कति घन्टा लगाएर हेऱ्यौँ रे बड्डा, 3 घन्टा भइयो कि हामीले हेर्नलाई, 3-4 घन्टा भइयो साथीहरू हेर्नलाई।
3-4 घन्टा भयो
आजको दिन यस्तै भयो हाम्रो जन्माष्टमी यत्तिकै कट्यो।
यस्तै भयो हाम्रो जन्माष्टमी
अझै साँझतिर फेरि एकछिन नाचो साँचो हेर्न जान्छौँ, त्यही हो।
नाच हुन्थ्यो।
ठिक कुली हेर्नु होला।
भोलि एकदम बेस्ट मुभी छ एकदम। 10मा कति कति दिन्छ? 10मा कति दिन्छ?
10मा यसलाई 8 दिन्छु भन्दा, मैले 8 दिन्छु।
म 9 दिन्छु।
मलाई लास्टको अलि त ऊ लाग्यो कि ए के ठिकै छ।
ए अलिकति ह्याप्पी एन्डिङ हो त्यो भएर।
आजको मुभी चाहिँ बेस्ट भयो,
यसको पार्ट 2 आउनु होला, त्यही भएर होला क्या।
आन्न होला, त्यही हो।
राम्रो छ मुभी,
राम्रो छ मुभी, हेर्नु होला सबैले, पैसा वसुली छ एकदमै।
पैसा असुल छ कि।
यहाँ यार कस्तो बिजोग भयो यार, हाँस खसेर यार। हेर त कहाँ दिन खस्या छ आकाश,
यो यहाँ छ नि यसमा।
कस्तो चोर्ने हाँस रहेछ यार। ल समात आउनु जुत्ता त
कस्तो चोर कस्तो चोर हाल्छ क्या घाँसको बिचमा आएर।
अब आइज
खै कहाँ छ,
आकाश, आकाश यसलाई कराईमा भुटेर अदुवा हालेर
यहाँ छ कि हजुर। अँ
त्यो बिजोग रहेछ यार।
पकाएर न पाउनु आँट्यो नि यार।
अभिषेक त नालाभित्र बस के,
च्यापे टाउको समात के उताबाट धगले पो यता, च्यापे टाउको समात।
अभिषेक त नालाभित्र बस के।
हो
मर्न
मर्दैन टाउको समाते।
जय बाहुबली।
यस्तो अवस्था छ यहाँ फेरि,
म खतरा, मैले कमेन्ट गरेँ क्या।
यहाँ गाउँघरमा यस्तो छ अवस्था साथीहरू। ए अङ्कलले फेरि के गर्न लाग्नु भएको छ?
हाँस चार हान्ने भनेको छु मकै यार, हाँसी हान्नन्।
हाँस फेरि कहाँ करे करे गरेर आउला नि त फेरि अङ्कल, कुखुरा आउनु
यहीँ हाल्नुपर्छ यहीँ। करे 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 ल
ल ल ल ल ल एकदमै।
खान्छ नि त मकै खाने केही छैन है। अब के गर्ने, यो मकै खान्छन्।
के
ल आऊ, धान पनि सक्यो,
धान सकिएको अङ्कल?
धान सक्यो। अब यो मकै, यो कौरो मकै खाएपछि अलिकति
पलाउँथ्यो कि ज्यान?
दसैँसम्म अलिक राम्रो हुन्थ्यो कि हाँस भनेर हाल्न लागेको छु। दसैँमा खाने त होला।
खाने भयो अङ्कल ट्याक्क लगाएर।
के गर्ने, खसी खाने खराब पर्छ, खसी मासु बोसो हुन्छ, यसमा हुन्न।
के यो गजब हो नि त फेरि, यस्तो बनाएर टक्क खाने एकदमै।
राम्रो हो क्या टक्क आफूले पालेको छ माथि खाने मजा आउँछ दसैँमा।
ल साथीहरू, फेरि आज मन्दिरमा यसो नाचो साँचो होला भने यहाँ त जन्माष्टमी कहाँबाट होला र यहाँ थिए सब यस्तो छ अवस्था। जय हो भगवान, रक्षा गरून्।
पहिलोचोटि बाहुन आफ्नो ठाउँमा आएछन्, यिनी चाहिँ यहीँ हुनुपर्ने हो खासमा।
जय हो प्रभु, रक्षा गरून्।
टक्क खिच। आज नाच हुन्छ कि हुन्न?
हुन्छ।
कोही भने हो? ए अँ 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 हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, यहाँ देखाउँछ अङ्कललाई।
आउनु भएको छ कि हो?
अङ्कल के छ, के छ खबर अङ्कल?
अङ्कलको अवस्था यस्तो छ। आज फेरि नाचो हुन्छ कि यसो भनेर आएको थियौँ,
यहाँ हुन्न?
तर एकदमै भगवान हुने यार अनुज यार, यस्तो मान्छे यस्तो व्यक्ति म कहाँ बस्ने भने मान्छे कहाँ ल्याएँ। यो त मलाई एकदमै स्वर्ग, हे भगवान, स्वर्गभन्दा बढी भयो।
यो त मान्छे मान्छे होइन, मान्छे मान्छे, यो मान्छेले मान्छे बनाउने यो भगवान् बसेको छ क्या यहाँ, हो कि नै?
अनि आज त भगवान्भन्दा पनि बढी माने।
बढी बढी हो।
टक्क लाएर फेरि यस्तो सिन छ हेर्नुहोस् साथीहरू। यहाँ चाहिँ नाचो हुन्छ कि भनेर यसो आइया थियो घुम्दै फिर्दै, आज हुन्न के हो जस्तो माने माहौल।
तर नाच के हुनु पऱ्यो कि बाहुन यार?
नाचोभन्दा बढी भइयो त यहाँ।
के अब बुझ्नै के अब के हो, के भइरहेको छ होइन?
नै त्यो बुझ्नै पर्दैन, अब त्यस्तै हुन् खुसी कि मन भगवान भगवान हुने रहेछन् भन्ने लाग्यो के। ल साथीहरू, आजको यस्तै थियो, अँध्यारो भइयो यार यो गर्दा गर्दै। आज फेरि नाचगान पनि केही भएन, हामी दुइटै आएका थियौँ यसो हेरिन्छ कि भनेर, यस्तो अँध्यारो भयो एकैछिनमा यार।
म चाहिँ कस्तो नाच्नु भनेर आएको थिएँ यार, नाच्नु धोको पुरा भएन यार।
के बिजोग भयो आज यार।
अब घर जान्छु, डिजे लगाउँछु, नाच्छु।
आज अब घरतिर। आजको ब्लग यति नै थियो साथीहरू, अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँला। लाइक सेयर सब्सक्राइब त्यो त म भन्दै भन्दैन, अनुजले हो त्यो भन्ने।
भन्नु पर्दाखेरि गर्दैन होला गाइस, यो बाहुनले मेहनत प्लास्टिक गरिराखेन होइन।
साथीहरू आजको ब्लग यति नै थियो, अब चाहिँ यसलाई एन्ड गर्न गइरहेको छु। ल साथीहरू, जन्माष्टमी यस्तै थियो।
ल ह्याप्पी जन्माष्टमी, जय नेपाल।
ह्याप्पी जन्माष्टमी, बाई, जय नेपाल।